सरकारको भाँडभैलो त्यो राम्रो होइन, त्यस कारणले जनतालाई दुःख दिने होइन, मिलेर काम गर्ने सरकारमा र प्रतिपक्ष अनि सरकार पक्ष एकदम मिलेर वार्ताबाट काम गर्ने हो। त्यो भाँडभैलो लछार पछार त्यो राम्रो हुँदैन खास गरी मैले देखेको है। तर म राजनीतिज्ञ पनि होइन, पोलिटिकल पनि होइन, म साधारण काम गरेर खाने मान्छे हो।
सबै नेताहरूकै यो खराबी हो होइन। अब यहाँ एकातिर रविलाई दोष लगाएको छ, रविको पक्षले काङ्ग्रेसको पनि सबै खोतल्नुपर्छ भनेको छ होइन। तर यी संसदमा बस्ने नेताहरूले देश खाए, यिनीहरूको यो भाँडभैलोलाई त्यो आफू आफूमै झगडा गरेको भन्छु क्या म चाहिँ, आफू नमिलेको हो क्या, उनीहरूमा कुरा खोलाखोल भएको हो। तर यिनीहरूलाई यो जुन पुराना नेताहरूलाई चाहिँ सबैलाई खारेज गरेर नयाँ नयाँ पढे लेखेका नयाँ युवाहरूलाई ल्याएर चाहिँ देश चलाइयो भने चलाइयो, नभए यो संसदमा कहिले पनि तपाईँको राम्रो हुँदैन।
हिजो जुन संसदमा जुन देखियो त्यो चाहिँ असंसदीय परम्परा देखियो, राजनीतिक पार्टीहरूमा जिम्मेवारीपन देखिएन र सत्ता स्वार्थको लागि यो भाँडभैलो भएको हो भन्ने कुरो मेरो बुझाइ छ।
को चाहिँ मत रिप्रेजेन्ट हुने थलो हो चाहिँ। अब त्यहाँ भाँडभैलो भयो भने चाहिँ नेपाली कङ्ग्रेसले उठाइरहेको छ भने पिपुलमा रिजेन्टमेन्ट रहेछ होइन, पिपुलमा असन्तुष्टि रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो। गभर्मेन्टले चाहिँ त्यही अनुसार चाहिँ लिनु पऱ्यो, किनभने प्रतिपक्षको आवाज भनेको त चाहिँ पब्लिकको पिपुलको आवाज हो होइन। त्यो चाहिँ गभर्मेन्टले सुन्नुपर्छ। काङ्ग्रेसको चाहिँ के ओपिनियन हो त्यो पुरा गर्नुपर्छ।
वास्तवमा यो संसद जुन गतिविधि देखिएको छ, वास्तवमा यो संसद भनेको प्रतिपक्षको हो। त्यस कारणले प्रतिपक्षले जुन एउटा आफ्नो मागहरू राखेर जुन संसद घेराउको जुन कुरा गरेको थियो सहकारी ठगी प्रकरणदेखि तमाम विषयहरूमा, त्यो विषयमा जब संसद चाहिँ प्रतिपक्षले चाहिँ रोस्टम घेराउ गरिसकेपछि प्रतिपक्षी दलकै त्यो सत्तापक्षी दलकै चाहिँ दलका चाहिँ एउटा सत्ता गठबन्धन दलको नेताले चाहिँ जुन उक्सावटको रूपमा जुन उक्साएर चाहिँ मान्छेहरूलाई जुन मान्यज्यूहरूलाई जुन चाहिँ संसदमा एउटा चाहिँ रणभूमि बनाउन जुन खोज्नु भएको छ, यो वास्तवमा नेपालको संसदीय इतिहासको एउटा चाहिँ कालो दिनको रूपमा यसलाई हामीले लिएका छौँ। एकदमै गलत कुरा हो। त्यसकारण प्रतिपक्षले आफ्नो भूमिका कुरा चाहिँ जुन उठाउँदै गर्दा त्यो कुरा सत्तापक्षले सुन्नुपर्छ र सभामुखको पनि भूमिका चाहिँ हिजो सभामुखको भूमिकाप्रति पनि एकदम जनताहरूमा त्यो कुरा चाहिँ गहिरो छाप के परिरहेछ भने एमालेको कार्यकर्ताकै रूपमा चाहिँ जो सभामुखले भूमिका निर्वाह गर्नुभएको छ, यसले नेपालको संसदीय इतिहासमा एउटा कालो धब्बाको दिनको रूपमा चाहिँ त्यो खालको हामीले चाहिँ त्यसलाई लिएका छौँ। हामीले पब्लिक लेभलमा पनि त्यो कुरा बुझिरहेका छौँ।
देशको प्रतिनिधिहरू ल्याएर राख्ने ठाउँ संसद हो होइन। हाम्रो देशबाट हामी समानुपातिक र पहिलो हुने निर्वाचन हुने प्रणालीबाट ल्याएर थुप्राउने मान्छेहरू यस्ता छन् भने तिनीहरूलाई भोट ल्याएर माथि ल्याउने मान्छेहरू, भोट हालेर माथि ल्याउने मान्छेहरू चाहिँ कस्तो हो त भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ। हाम्रो संसदमा हिजो भएको अब जुन भाँडभैलो भएको छ नि, अब हामीलाई पढाउँदै आएको हुन्छ कि निष्पक्ष गर्नुपर्छ, निष्पक्ष, तर निष्पक्ष भएको जस्तो चाहिँ मलाई लाग्दैन। भाँडभैलो हुने मेन नि हामी जरामा जानु जरुरी छ। भोट हाल्ने ठाउँमै मासु भात दिएर भोट हालेको हुन्छ। मेरै गाउँमा भएको छ, मासु भात दिएर भोट हाल्छन्।